नेपाली समाज टेक्सास, Nepali Society of टेक्सास NST विभिन्न नेपाली सङ्घ संस्थाहरूको छाता सङ्गठनको रूपमा काम गर्दै आइरहेको छ र यसरी नै काम विभिन्न समाजको लागि गिभ ब्याक गर्ने क्रममा नेपाली सोसाइटी अफ टेक्सास एनएसटीका अध्यक्ष राजेन्द्र वाग्ले र महासचिव विजय भूषालज्यूले ब्लड डोनर्स अफ अमेरिका बिडिएलाई आर्थिक सहयोग हस्तान्तरण भर्खरै गर्नुभएको छ।
नमस्ते सम्पूर्ण अमेरिकावासी बुवामा, आमा, दिदीभाइहरूमा। यो चाहिँ लीला सरले भन्नुभयो, यो चाहिँ संस्थागत सहयोग हो। कम्तीमा ब्लड डोनर्स अफ अमेरिका भनेको एकदम ग्रासरुट लेभलमा हाम्रो पाइन्ट पाइन्ट ब्लड कलेक्सन गरेर यहाँ चाहिँ एक पाइन्टले चाहिँ जीवन बचाउने एकदमै महत्त्वपूर्ण चाहिँ एउटा होलिनेस काम हो। यसलाई चाहिँ एउटा ग्रासरुट लेभलमा पुर्याउँ भन्ने उद्देश्यका साथ हेर्नुहोस्, आज अमेरिकामा लगभग 1% ब्लड डोनेसनको कन्ट्रिब्युसन हाम्रो जस्तो माइनोरिटी कम्युनिटी, नेपाली कम्युनिटीले गरिरहेको रहेछ। यो कुरो चाहिँ सम्पूर्ण नेपाल अमेरिकी गभर्मेन्टदेखि लिएर सबै ठाउँमा पुर्याउनु जरुरी छ। त्यसको लागि इफोर्ट लाउन जरुरी छ। यो इफोर्टलाई सार्थकता बनाउनुको लागि एनएसटीले एउटा प्रयत्न गरेको हो। त्यसमा विजयजीले र मैले वर्षको $250 लाइफ लङ कमिटमेन्ट लिएका छौँ। $500 हुन्छ भने $500 एनएसटीले म्याचिङ फन्ड गर्छ। 2 वर्षमा जो प्रेसिडेन्ट हुन्छ उसले एनएसटीको तर्फबाट 2000को चेक हजुरहरूको चाहिँ बिडिएको चाहिँ कन्भेन्सनमा हस्तान्तरण गर्ने हो र यसले चाहिँ कम्युनिटीमा इम्प्याक्टफुल काम गर्नेहरूलाई मा चाहिँ प्रोग्रामहरूमा चाहिँ स्पेन्ड गर्छ भन्ने उद्देश्यका साथ अस्ति बोस्टनमा भएको कन्भेन्सनमा यो वर्षको $1,000 चाहिँ हामीले नेपाली समाज टेक्सासले हस्तान्तरण गरेका छौँ। र यो कार्यबाट एनएसटी मात्र होइन, अबको दिनमा सबै सङ्घ संस्थाले किन नगर्ने यस्तो होलिनेस काम, जहाँ राजनीति, गुटबन्दी आदि इत्यादि केही पनि हुँदैन, पूर्ण रूपमा समाजसेवा, पूर्ण रूपमा चाहिँ एउटा ट्रु भोलिन्टियर र पूर्ण सोसाइटीलाई गिभिङ ब्याक दिने, त्यो पनि मान्छेको जीवन बचाउने कुरामा भन्ने नै उद्देश्य हो। लीला सर, थ्याङ्क यू।
नमस्ते सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। हजुरहरूलाई थाहा नै छ, नेपाली समाज टेक्सास एउटा लामो इतिहास बोकेको संस्था, अहिले अमेरिकाभरि नै एउटा फेमस छ। यसको नेम एन्ड फेम हजुर कसैलाई पनि भन्नु पर्दैन जस्तो लाग्छ। यही गोरेटोसँगै, यही प्रगति पथसँगै नेपाली समाज टेक्सासले एउटा प्रेसिडेन्सियल अवार्ड फर बिडिए, जुन बिडिएले नितान्त मानवीय कर्म, मानवीय धर्म निभाउँदै आएको छ। अमेरिका जस्तो एउटा विशाल देशमा लगभग 1% ब्लड डोनेसन गरेर ब्लड जम्मा गर्नु भनेको यो इजी टास्क थिएन। यस्तो नितान्त मानवीय ह्युमानिटेरियन जबलाई सम्मान गर्दै, यसको रेस्पेक्ट गर्दै र यस्ता कामहरूप्रति समाजको धारणा बदलियोस्, समाजको धारणा सकारात्मक रूपमा अगाडि बढोस्, समाजले यसलाई यस्ता संस्थाहरूले, बिडिए जस्ता लगायतका संस्थाहरूले काम गर्दै गर्दाखेरि काम गर्ने भोलिन्टियर साथीहरूलाई पनि एउटा मोटिभेसन होस् भन्ने उद्देश्यले र समाजमा यस्ता संस्थाहरूलाई अझ धेरै मोटिभेट, अझ धेरै बढी मोबिलाइज, अझ धेरै हामीले साथ र होस्टेमा हैसियत गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। पक्कै पनि हामीले एनएसटीले, नेपाली समाज टेक्सासले यो गरिसकेपछि समाजका विभिन्न महानुभावहरू र अन्य सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू र नन प्रफिट अर्गनाइजेसनहरू, प्रफिट अर्गनाइजेसनहरूले पनि बिडिएलाई सहयोग गरेर बिडिएले गर्दै आएको कामलाई अझ बढी सहयोग पुग्नेछ भन्ने अपेक्षा लिन्छु। नमस्कार, थ्याङ्क यू।
नमस्ते, म बिडिए प्रेसिडेन्ट महेश्वर पन्त। नेपाली सोसाइटी अफ टेक्सासले रक्तदान जीवनदान सम्बन्धी नाराका साथ ब्लड डोनर्स अफ अमेरिकाले पुर्याएको योगदानको प्रशंसा गर्दै वर्षको $1,000 दिने निर्णय गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।